हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, अहिलेसम्म तपाईहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहनको लागि अनुरोध गर्न चाहन्छु। यसैगरी राइट कर्नरको टप साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यति बेला सबैको मन मस्तिष्कमा दौडिरहेको छ नेपाल आइडलको ग्रान्ड फिनाले। कतारमा हुन लागिरहेको ग्रान्ड फिनालेमा अहिले निशान भट्टराई, प्रताप दास र बुद्ध लामा रहेका छन्। आज म चर्चा गर्न चाहन्छु निशान भट्टराईको। आफ्नो पहिलो अडिसनबाट नै तीनजना जजहरूको दिलमा बस्न सफल निशान 20 वर्षका छन् र विराटनगरमा जन्मेका हुन्। आफ्नो स्कुले जीवन भ्रिकुटी मोडल एकाडेमीमा बिताएका निशानले बीएमए बेङ्गलोरबाट गरेका छन्। आफ्नो परिवार मोरङमा बस्दै आइरहेका निशान यति बेला सबैको प्यारो र सबै सामु परिचित बनिसकेका छन्। नेपाल आइडलबाट पाएको नाम देशको शान निशान आधुनिक गीतमा अति नै अब्बल देखिन्छन्। त्यसो त पप गीत पनि उत्तिकै राम्रो गाउने निशानले गायक सनुप पौडेलको समेत मन जितेका थिए। धेरै पहिले नेपाल टेलिभिजनबाट प्रसारित कार्यक्रम सिङ्गिङ आइकनबाट नै आफूलाई खरो उतारेर सङ्गीतमा आफूलाई अब्बल दर्शाएका थिए निशान भट्टराईले। यति मात्र होइन, भारतीय गायक कैलाश खेरद्वारा गाइएको हिरे मोती मेना चाहो भन्ने गीत निशानले आफू सानो छँदा स्कुलको क्लासमा गाएका थिए, जुन एकाएक भाइरल पनि बनेको थियो। 100% जनताको भोटिङमा निर्णय रहेको नेपाल आइडलको फिनाले को बन्ला सजिलै अनुमान गर्न भने गाह्रो छ। फ्यान फलोइङ र सपोर्ट हेर्दा बढी नै क्रेज रहेको निशान भट्टराई नेपाल आइडल बन्न लायक चाहिँ पक्कै देखिन्छन्। निशानको अहिलेसम्मको प्रस्तुति हेर्दा कुनै भन्दा कम कुनै देखिँदैन। तीनजना फाइनलिस्टको आआफ्नै फ्यान क्रेज र फ्यान फलोइङ रहेका छन्। नेपाल आइडल आखिर जो भए पनि सङ्गीतलाई न्याय गर्न सक्ने क्षमता तिनै फाइनलिस्टमा भएको मैले देख्छु। नेपाल आइडलको नाम जो कोही एकले पाए पनि चर्चा परिचर्चा भने तीनजनाले नै खुबै पाइसकेका छन्। पहिलो नेपाल आइडल को बन्ला त? अबको आउने समयले नै बताउनेछ। निशान भट्टराईलाई सपोर्ट गर्नुहुने सबैलाई धेरैभन्दा धेरै भोट गर्न आग्रह गर्दै निशान भट्टराईलाई धेरै धेरै शुभकामना।